यसलाई एउटा सामाजिक सञ्जालमा एउटा चाहिँ पुरा फेक त्यस्ता खालका सामाजिक सञ्जाल उ गरेर राखेको छ, यो विविध खालको। अब यसबाट के हुन्छ? एमसीसीलाई घाटा हुन्छ कि नेपाललाई घाटा हुन्छ? ल त्यसो हो भनेपछि मै त पार्टीको केन्द्रीय कमिटीको बैठकमा भने विश्व बैंकको अनुदान पनि फिर्ता गरौँ, एसियाली बैंकको अनुदान पनि फिर्ता गरौँ, एक्जिम बैंकको अनुदान पनि फिर्ता गरौँ, यो सबै फिर्ता गरौँ नि त। फिर्ता गर्ने हिम्मत गर्न सक्छौँ हामी? यो एमसीसीको अनुदान सन् 2000मा, 2002मा जो विकसित राष्ट्रका एउटा चाहिँ नेताहरू बसेर उनीहरूले अल्प विकसित देश, विकासशील देशमा चाहिँ उनीहरूले अनुदान दिने भनेर गर्यो। यो अनुदानको हामीले प्रस्ताव नेपालबाट पेश गर्दाखेरि 500 मिलेनियम अमेरिकन डलर अर्थात् 55 अरब रुपियाँ चाहिँ यो स्वीकृत भयो। 55 अरब नेपालले सहलगानी भनेको छ। सहलगानीमा 130 मिलेनियम अमेरिकन डलर करिब 14 अरब हामीले त्यसमा हाल्नुपर्ने। अनि यो दुईटा पैसा आएर कहाँ बस्छ? एमसीसी नेपाल राजदरबार मार्गको लाल दरबारभित्र बसेको छ। एमसीसीको अनुदान र नेपालको सहलगानी अनुदान त्यो एउटा खातामा त्यहाँ बस्छ, त्यहाँ बस्छ। अनि यसबाट गरिने दुईटा काम, एउटा विद्युत, अर्को सडक मर्मत, स्पष्ट लेखेको छ। त्यो किन गर्ने भनेर भन्दा अहिले नेपालमा उद्योग धन्दा कल कारखाना जे जति छन्, हामीसँग कमजोर एउटा विद्युत प्रणाली भएका कारणले उनीहरूले जेनेरेटर बाल्नुपर्ने, तेल हाल्नुपर्ने, अनि त्यसबाट उत्पादित चिज तपाईँ हामीलाई महँगो त स्वतः पर्ने भयो नि त। अनि जब यसले विद्युतलाई पूर्ण रूपमा एउटा सहज बनाउने, त्यति मात्रै होइन, नेपाल एउटा जलस्रोतको एउटा धनी देश, हामीले उत्पादन गरेको विद्युत हामीले भारतको बाटो भएर बङ्गलादेश पाकिस्तानमा हामीले त्यसलाई निर्यात गर्ने, अनि भारतको अनुमति लिनुपर्ने, नि नेपालको स्वाभिमानता, नेपालको सार्वभौम सत्तामाथि एउटा त्यसले अपमान गर्यो। ती मान्छेलाई भन्न चाहन्छु, अन्तर्राष्ट्रिय कानुनको अध्ययन गरेको छ कि छैन? अन्तर्राष्ट्रिय कानुनले के बताउँछ? अन्तर्राष्ट्रिय कानुनले के भन्छ? भारतको बाटो भएर हामी 400 केबी एउटा क्षमताको प्रसारण लाइन हामी भारतलाई हामी भएर विदेशमा हामीले नेपालको उत्पादित विद्युतलाई हामीले निर्यात गर्ने, अनि के भारतले हामीलाई सहमति नदिकन अनि जुम्ले हात गरेर नमस्कार लेऊ हजुर भन्छ? अन्तर्राष्ट्रिय कानुनले त्यही व्यवस्था गरेको छ। यदि बाजुराको यो कोल्टीमा यो एमसीसीको अनुदान आयो भने भारतले अनुमति लिनु पर्दैन। त्यो गोरखपुरबाट अन्तर्देशीय एउटा प्रसारण लाइन, बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन जो भारतको बाटो भएर जान्छ, बाटो भारतको भूभाग मात्रै होइन, आकाशबाट गऱ्यो भने पनि उसको अनुमति लिनुपर्छ, अन्तर्राष्ट्रिय कानुनले यही बताउँछ। अनि यसलाई अनि अब यहाँ भूतको रूपमा चाहिँ ठुलो उ गर्यो, ठुलो चर्चा परिचर्चा गरियो। यो चर्चा परिचर्चा नेपालको विकासको विरुद्धमा छ। यो चर्चा परिचर्चा डोनर एजेन्सीहरूलाई नकारात्मक बनेर उनलाई नेपालमा अनुदान नदिने त्यो खालको एउटा नकारात्मक एउटा भावना पैदा गर्ने ती खालका एउटा सोचहरू हुन् भन्ने हामी बुझ्दछौँ। अब तपाईँहरू भन्नुहोस्, त्यो इन्डो पेसिफिक स्ट्राटेजी IPS भन्छ त्यसलाई। त्यो सैनिक चरित्रको एउटा संस्था सङ्गठन थियो। अमेरिकाले 2017मा त्यसलाई उ गरेको। अब यो पास भयो, सूचीकृत भएको छ 2012मा, एमसीसीको जन्म भएको छ 2004मा, अनि त्यो इन्डो पेसिफिक स्ट्राटेजी 2017मा भएको छ। त्यो सैन्य चरित्र सम्बन्धी अमेरिकी सैन्य आएर यहाँ चाहिँ पुरा उसमा बस्छ नि त। अब यहाँ के त्यो अमेरिकी सैनिक नेपाल सरकारको अनुमति बिना आएर बस्ने अन्तर्राष्ट्रिय कानुनले उसलाई त्यो सुविधा दिएको छ? त्यो आउन सक्छ? एउटा विमानस्थलमा त मान्छेको खल्तीमा कपालको रङ भयो भने मेसिनले त्यो देखाउँछ भने के त्यो हावामा आउँछ त्यो अमेरिकी सैनिक? हो, त्यही भएर मैले अस्ति पार्टी केन्द्रीय कमिटीको बैठकमा मैले के भने भनेर भन्दा अब यसका 7वटा धारा छन्, 7वटा अनुसूची छन्, 76 पेजको यो छ। यो भित्र इन्डो पेसिफिक स्ट्राटेजी IPS सम्बन्धी कहाँ लेखेको छ, यहाँ बहस गरौँ।
कसले कति पढेको छ भनेर मैले नै मेरो ग्रुपमा मैले पनि भनेको छु। म यो अरू जान्दिनँ। एमसीसी को विषयमा नेपालका मैयौँ भन्ने मान्छे मसँग कुन ठाउँमा बहस गर्न तयार छन्, त्यो टेबलमा म तयार छु। म बहस गर्न तयार छु। म पनि कानुनको विद्यार्थी हो। म बहस गर्न तयार छु। अनि के भन्ने भन्दाखेरि होइन, उसले त चाह्यो भने जति बेला पनि क्यान्सल गर्ने भयो नि त। यहाँ तपाईँहरूलाई म पढेरै सुनाउन पनि चाहन्छु, तपाईँहरूले सुन्न चाहनुभयो भने। कुनै पक्षले बिना कारण पूर्ण रूपमा यसलाई चाहिँ निलम्बन गर्न चाह्यो, समाप्त गर्न चाह्यो भने 30 दिनको सूचना दिएर समापन गर्ने। कुनै पक्ष भनेको के अमेरिका मात्रै पर्छ कि नेपाल पनि पर्छ त्यसमा? को पर्छ त्यसमा? अमेरिका पनि त्यो हकबाट ऊ सुरक्षित छ, त्यो सुविधा छ नेपाललाई। नेपाललाई पनि त्यो छ। अनि भन्ने के त्यो नभन्ने कि होइन, उसले जति बेला पनि भङ्ग गर्न पाउने भयो नि त। अनि लेखा परीक्षण गर्दाखेरि अमेरिकाले गर्ने। मैले अघि पनि भने, एमसीसी को अनुदान 55 अरब, नेपालको सहलगानी 14 अरब, एमसीए नेपालको खातामा बस्छ। लाल दरबार सिंह के अरे त्यो राजदरबारको त्यहाँ चाहिँ लाल दरबार छ। अनि त्यहाँ एउटा अडिट बसेको छ। 6-6 महिनामा अमेरिकाको अडिटरले उसले अडिट गर्छ र सँगै एमसीए नेपालको इजाजत पत्र प्राप्त एउटा अडिट कम्पनीले पनि अडिट गर्छ त्यहाँ।